यस, फाइनली सुपरम्यानको नयाँ ट्रेलर आएको छ र यो ट्रेलरको साथ डिसी युनिभर्सको सुरुवात भइसकेको छ। इन्टरनेटमा मैले रियाक्सन धेरै हेरेँ र मिक्स रियाक्सन हेरेँ। कतिलाई मजा आइरहेको छ र कतिलाई त्यति मन परेको छैन। तर म मेरो ओपिनियन दिनुभन्दा पहिला ट्रेलरको ब्रेकडाउन गर्न चाहन्छु, किनकि के भइरहेको छ भनेर जेनरली ट्रेलरको ब्रेकडाउन पछि मान्छेहरूको नजरिया चेन्ज हुन्छ। पहिलो सिनमा नै यो इस्टाब्लिस गरेको छ कि खतरा धेरै ठुलो छ, किनकि सुपरम्यान is bleeding भइरहेको देखाएको छ। सुपरम्यान सुपर हिरो मुभीमा नै सुपरम्यान जस्तो क्यारेक्टरलाई यति धेरै पिटाइ खाएको देखाएपछि अर्को सिनमा हामी सुपरम्यानको अल्टर इगो क्लार्क केन्टलाई देखाएको छ। डेली प्लानेटमा काम गर्छ, I guess सबैलाई थाहा नै छ। जहाँ क्लार्क न्युज पेपरको लागि काम गर्छ, त्यहाँ सुपरम्यान एक सुपर हिरो हो र यही डेली प्लानेटमा सुपरम्यानको लभ इन्ट्रेस्ट पनि काम गर्छ। र टिजरको पनि टिजर रिलिज गरेको थियो। त्यसमा हामीलाई कमिक एकुरेट डेली प्लानेटको बिल्डिङ देखाएको थियो। साथै त्यहाँ क्याट ग्यानको क्यारेक्टर पनि देखाएको छ, जुन सुपरम्यानको स्टोरीमा इम्पोर्टेन्ट रोल प्ले गर्छ। त्यसपछि अर्को सिनमा पाप जोनाथन केन्टलाई पनि देखाउँ। पर्सनली मलाई लाग्छ जोनाथनको क्यारेक्टर मर्नेछ। त्यसपछि क्रिप्टो the super डगलाई लाइभ एक्सनमा देखाउने हिम्मत कसैले गरेको थिएन। सुपरम्यानलाई भन्दा क्रिप्टोलाई लाइभ एक्सनमा हेर्न एक्साइटेड। मैले इमेजिन नै गरेको थिएन कि लाइभ एक्सनमा क्रिप्टोलाई देखाउन पोसिबल छ भनेर, तर जे होस् जेम्स गनको कारणले यो पोसिबल भएको छ। यो भन्दा पहिला क्रिप्टोलाई फोकस गरेर animated movie League of Super Pets आएको थियो। म सबैलाई सजेस्ट गर्छु कि यो मुभी एकचोटि हेर्नु होला। क्रिप्टोको बारेमा भन्नुपर्दा सुपरम्यान जस्तै यो डग पनि क्रिप्टोनाइट प्लानेटको हो र सुपरम्यानको बोलीलाई जहाँबाट पनि सुन्न सक्छ र अभियसली यो क्रिप्टोनबाट हो र सुपर पावर पनि छ। अर्को सिनमा आउँछ यो वाला एपिक सिन। स्लो मोसनमा एपिक लागिरहेको छ र सुपरम्यान के गर्न सक्छ यो सर्टमा देख्न पाउँछौँ। ध्यान दिएर हेर्दा पछाडि मोन्स्टर देखिन्छ र अर्को सिनमा पुरा लुक देखाएको छ। ओरिजिनली यो मोन्स्टर कमिक्समा छैन, मुभीको लागि क्रिएट गरेको हो। त्यसपछि हामीलाई लेक्स लुथरको फर्स्ट लुक देखाएको छ, जुन मुभीको मेन भिलेन रहेको छ। लुथरको बिल्डिङ लुथर कप पनि देखाएको छ। लेक्स लुथरको बारेमा सबैलाई थाहा नै छ। Luthor next level billionaire evil genius हो। यो क्यारेक्टर यहाँ इन्ट्रोड्युस भयो। अब बाँकी क्यारेक्टरको पनि कुरा गरौँ, जहाँ हामीले एक ग्रिन ल्यान्टर्नलाई देख्न सक्छौँ same to same comic accurate hair स्टाइलमा, सुपरम्यानकै साइड होला सायद। त्यसपछि हक गर्ल पनि यहाँ छ, तर कमिकमा हक गर्लको धेरै भर्जन छ। यहाँ सबैभन्दा लेटेस्ट भर्जन केन्ड्रा सोन्डर्सलाई देख्नेवाला छौँ। तपाईँहरूले ध्यान दिनु भएर हेऱ्यौँ भने ग्रिन ल्यान्टर्न र हक गर्लले एउटै सुट लगाएको छ र मोस्ट प्रोभाब्ली यो लेटेस्ट सुटमा देख्छौँ। मुभीमा यो क्यारेक्टर सोन गनले प्ले गर्ने भएको छ र लेटेस्ट सुटमा हामी मिस्टर टेरिफिकलाई पनि देख्छौँ र यो सुपरम्यानको साथमा तीनजनाकै टिममा देख्नेछौँ। यो सिनमा देख्न सक्छौँ स्ट्याग इन्डस्ट्रीभित्र साइमन स्ट्याग यो इन्डस्ट्रीको मालिक हुन्, जो जेनरली म्युटेसन र थरी थरीको इन्भेसन गरिरहन्छ। भन्नुपर्दा स्ट्याग इन्डस्ट्रीले नै यो मोन्स्टर बनाएको हुनपर्छ र मेटामोर्फो यसलाई पनि स्ट्याग इन्डस्ट्रीले नै अन्जानमा बनाएको हो। त्यसपछि यो सिनमा हामी देख्न सक्छौँ फोर्ट्रेस सोलिटुस सुपरम्यानको एक इम्पोर्टेन्ट लोकेसन हो, जहाँ एक रोबोट ड्यामेज भइरहेको छ। मोस्टली यो हुनपर्छ गोलेस, एक ह्युमनाइड रोबोट सुपरम्यानको फादर जेनेरलले बनाएको थियो। यो सुपरम्यानको असिस्टेन्ट थियो र ट्रेलरमा कहीँ सारा सिनारियो देखाएको छ। यो सर्टमा सुपरम्यान पिजडामा क्याप्चर देखाएको छ। मलाई लाग्छ लेक्स लुथरले नै सुपरम्यानलाई क्याप्चर गरेको हुनपर्छ। यो वाला सर्टमा पछाडि केही किसिमको इनर्जी प्रोजेक्सन देखिरहेको छ। लेक्स लुथरले नै गरेको हुनपर्छ, किनकि लेक्स लुथर नै मेन भिलेन हो। कमिकमा लेक्स लुथरसँग यस्तै धेरै थरी थरीको प्रोजेक्सन हतियारहरू छ। अर्को सिनमा सुपरम्यानलाई स्टेडियममा कुनै अन्जान क्यारेक्टरसँग फाइट गरिरहेको देखाएको छ। क्यारेक्टर कुन हो यो त राम्रोसँग देखाएको छैन, तर रिपोर्ट अनुसार या यो सुपरम्यानको अल्टरनेट भर्जन अल्ट्राम्यान या सुलसेसेस हुनपर्छ। यो सिनमा देखाएको छ कि मेट्रोपोलिसको जनता सुपरम्यानलाई हेट गरिरहेको छ। यस्तै हामीले स्नाइडर भर्समा पनि देखेको थियो। सबैभन्दा इम्पोर्टेन्ट यो बच्चा वाला सिन, जहाँ क्लियरली पोलिटिसियन न्युज देखाइरहेको छ र यहाँ न्युज देखाइरहेको छ जीबीएस न्युज च्यानलले र यो न्युज च्यानल क्रिएचर कमान्डोमा पनि देखाएको थियो। यो थियो सुपरम्यान ट्रेलरमा नोटिस गरेको डिटेलहरू। ट्रेलर कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला र ब्रेकडाउन कस्तो लाग्यो त्यो पनि भन्नुहोला र यस्तै यस्तै मुभी सम्बन्धी न्युजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। म अर्को कुनै भिडियोमा भेटौँला, तबसम्मको लागि बाई।